हामीबीचको एकता र अन्तर सम्बन्धबाट नै राष्ट्र निर्माण हुने हुँदा मेरो चाहिँ काम विभिन्न जात जाति, भाषा, धर्म, संस्कार, संस्कृति भएका हामी नेपालीहरू बीचको एकताको एउटा पुल कसरी बन्न सकिन्छ भन्ने कुरामा म हृदयदेखि नै लागिपरेको छु। पाल्नुभएका विशिष्ट सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन गर्दछु। नमस्कार, जय मसीह। म अत्यन्त आफूले आज भाग्यमानी ठानेको छु। आज यस्तो पवित्र काममा मलाई सम्झिनुभयो, मलाई समेत सम्झिनुभयो। म आफूलाई निकै नै भाग्यमानी सम्झिन्छु। भर्खरैसम्म यहाँ मसँगै बसेर जानुभयो केसाङ लामा, उहाँ बौद्ध धर्मावलम्बी हुनुहुन्छ। उहाँले पोहोर बुद्ध जयन्तीको आसपासमा बौद्ध चित्रकलाको कार्यक्रम गर्नुभएको थियो यही बिर्तामोडमा, र मलाई प्रमुख अतिथिको रूपमा नियुक्त गर्नुभएको थियो। बौद्ध धर्म संस्कृतिसँग जोडिएको कार्यक्रममा पनि निम्तो गर्ने चाहिँ म एउटा निम्तालु भएर आउने सौभाग्य बिर्तामोडमा पाएँ गत साल। यस वर्ष हाम्रो बिलिभर्स इस्टर्न चर्चको यत्रो ऐतिहासिक र महत्त्वपूर्ण कार्यक्रममा आउने सौभाग्य पाएँ। अस्ति क्रिसमसभन्दा अगाडि मात्रै भन्नुहोस्, केही दिन, हप्ता दिन, ठ्याक्कै 10 दिन मात्रै अगाडि इटहरीको गोडगाउँमा कार्यक्रम भएको थियो। बप्टिस्ट चर्चसँग सम्बन्धित युवाहरूको राष्ट्रिय सम्मेलन भएको थियो। त्यहाँ पनि सम्मानित हुने अवसर पाएको थियो। त्यसले गर्दा म विभिन्न धर्म, संस्कार, संस्कृतिसँग जोडिएका नेपाली समाज र समुदायसँग निकट हुने सौभाग्य पाएको छु। त्यसले गर्दा म आफूलाई अत्यन्त भाग्यमानी ठान्दछु। राष्ट्रिय गान घोषणा भयो, सम्भवतः सङ्गीतबद्ध हुँदै थियो। हामी सँगै थियौँ मित्र बीपी खनाल। हाम्रो विश्वासी सम्प्रदाय समुदायभित्र पनि विभिन्न सम्प्रदाय रहेछ, उहाँ अलिक फरक हाम्रोभन्दा होइन। यहाँ चाहिँ मैले झन्डै झन्डै हिन्दू बौद्ध परम्परासँग निकै जोडिएको जस्तो तादात्म्यता भयो के हो कि जस्तो लाग्यो, जस्तो धुप बाल्ने कामहरू होइन, लगायतको कुराहरू, दीप प्रज्वलन गर्ने कुराहरू, त्यो चाहिँ अलिक फरक, उहाँहरूको अलिक फरक हो कि मैले बुझ्न धेरै सिक्न बाँकी नै छ। उहाँले भन्नुहुन्थ्यो राष्ट्रिय गान आइसकेपछि आउँदै गर्दा म फिलिपिन्समा थिएँ। मैले हाम्रो मण्डली र चर्चमा मैले गिटारबाट मैले चाहिँ म राष्ट्रिय गान सिकाउने गरेको भन्नुहुन्थ्यो। मैले धेरै क्रिसमसको समयमा भन्नुहोस्, धेरै राष्ट्रिय सम्मेलनहरूमा भन्नुहोस्, सम्मानित हुने अवसर पाएको छु। यहाँसम्म कि सीतापाइलाको एउटा मण्डलीलाई मैले नै उद्घाटन गरेको थिएँ। आज यो हाम्रो बिलिभर्स इस्टर्न चर्च मैले जो देखेको छु, यो चाहिँ युरोपतिरको मोडलमा त्यहाँको आर्किटेक्टसँग धेरै सामिप्यता पाएको छु। त्यसले गर्दा यो वास्तवमै क्रिस्चियन सिभिलाइजेसन होइन, त्यहाँको कल्चरल एउटा के भन्छ वास्तु प्रयोग गरेर यो निर्माण भएको चर्च देख्दा असाध्यै मलाई खुसी लागेको छ। अत्यन्त भव्य, अत्यन्त पवित्रताको आभास गरिरहेको छु। हामी नेपालीहरू विभिन्न जात जाति, भाषा, धर्म, संस्कृतिमा फैलिएका छौँ। हामीबीचको एकता र अन्तर सम्बन्धबाट नै राष्ट्र निर्माण हुने हुँदा मेरो चाहिँ काम विभिन्न जात जाति, भाषा, धर्म, संस्कार, संस्कृति भएका हामी नेपालीहरू बीचको एकताको एउटा पुल कसरी बन्न सकिन्छ भन्ने कुरामा म हृदयदेखि नै लागिपरेको छु। र यसरी अवसर पाउँदा, यस्तो अवसर पाउँदा योभन्दा मेरो सौभाग्य, खुसीको कुरा केही पनि हुन सक्दैन।
मैले अघि नै भनिसकेँ, आज हामी जो म उपस्थित भएको छु देशको राष्ट्रिय गानको रचनाकार भन्दा पनि हामी जिल्लावासी, हाम्रो आजको बिशप, नवनियुक्त बिशपज्यू जो यत्रो चर्चको एउटा जिम्मेवारी, पवित्र जिम्मेवारी, ऐतिहासिक जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी, मुख्य जिम्मेवारी प्राप्त गर्नुभएको छ। त्यस अवसरमा खुसियाली बाँड्नको लागि, उहाँलाई बधाई दिनको लागि, उहाँको कार्यकालको एकदमै सफलताको शुभकामना व्यक्त गर्न आएको छु। म सर्वप्रथम त his grace Philip Mor Ivanios गुरुलाई म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, आशीर्वाद लिन चाहन्छु। हामी ओखलुङ्गाबाट चारजना आयौँ। उहाँको गाउँमा पुगेको छु। उहाँको गाउँ छेउमा पोकुली झरना छ, असाध्यै सुन्दर, असाध्यै पवित्र छ। त्यहाँको मान्छे एउटा छुट्टै धार्मिक दर्शन, संस्कार, छुट्टै एउटा नयाँ थालनी गरेर यो स्थानसम्म आइपुग्नु भनेको उहाँको व्यक्तिगत सफलता मात्रै होइन, सिङ्गो ओखलुङ्गा जिल्लावासीहरूको सफलता हो। त्यसले गर्दा हामी ओखलुङ्गावासीहरू अत्यन्त हर्षित छौँ। सिङ्गो ओखलुङ्गावासीको तर्फबाट म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। 72 सालमा भुइँचालो गइसकेपछि पुनर्स्थापनाको लागि अथवा मानवीय सेवाको लागि, उद्धारको लागि मित्र राष्ट्रहरूले, छिमेकी र अरू युरोपियन राष्ट्रहरूले पनि हामीलाई सहयोग गर्न एकदमै आउनुभएको थियो, विभिन्न संस्थाहरू व्यक्तिगत प्रयासबाट पनि। त्यो क्रममा बेलायत र फ्रान्सबाट 24-25 जनाको टोली आउनुभएको थियो। उहाँ चाहिँ हेल्थ क्याम्प र फायर ब्रिगेड टोली रेस्क्युको लागि, त्यसको लागि अनुमति लिनको लागि हेल्थ क्याम्प भएकोले गोर्खा जाने भयौँ। त्यसको लागि स्वास्थ्य मन्त्रालयमा निकै पहल हुँदा एक हप्ता लाग्यो। उहाँहरूलाई कस्तो भयो भनेदेखि नेपाल सरकारले, नेपाल राज्यले हामीलाई वास्ता गरेन, हामीलाई जुन किसिमले एउटा आदर गर्नु पर्थ्यो, यस्तो काममा आएको हाम्रो महत्त्व बुझ्नु पर्थ्यो, बुझेन भन्ने उहाँहरूलाई लाग्यो। 3 दिन हामी गयौँ। त्यसपछि 3 दिन हामी हेल्थ क्याम्प गयौँ गोर्खाको सिमजुङ भन्ने ठाउँमा। त्यसपछि उहाँहरूलाई म साथमै भएको राष्ट्रिय गानको रचनाकार भन्ने कहिले भनेका थिएनौँ। मलाई लाग्छ दरौदी किनारको एउटा बगरमा एउटा रिसोर्ट रहेछ, त्यहाँ बास बस्यौँ। त्यहाँ मात्रै म राष्ट्रिय गानको रचनाकार भएको जानकारी उहाँलाई दिइयो र राष्ट्रिय गान गायौँ, बेलायत र फ्रान्सको र नेपालको गायौँ। त्यसपछि उहाँहरू फर्किने त्यसको 2 दिनपछि थियो। उहाँलाई चाहिँ बिदाईको लागि महाराजगञ्जमा एउटा सानोतिनो पार्टी थियो। त्यो क्रममा आफ्नो विचार मन्तव्य व्यक्त गर्ने क्रममा फ्रान्सको डाक्टर साहबले भन्नुभयो, हामीलाई के लागेको थियो भनेदेखि हामीलाई त राष्ट्रले नेपालले देखेन भन्ने लागेको थियो, सरकारले हेरेन भन्ने लागेको थियो, तर राष्ट्रिय गान लेख्ने मान्छे नै हामीसँग सँगसँगै भोलिन्टियरको रूपमा चाहिँ हामीसँगै हुनुहुँदो रहेछ, सिङ्गो राष्ट्र नै हाम्रो सामु रहेछ, असाध्यै खुसी लाग्यो, गर्व लाग्यो भनेर उहाँ चाहिँ एकदमै भावविभोर मात्रै हुनु भएन कि उहाँ चाहिँ एकदमै रोइदिनु भयो। त्यस्तै आज यहाँहरूलाई राष्ट्रले देखेन भन्ने कुरा, सरकारले देखेन भन्ने कुरा त छँदै छैन, होइन। सिङ्गो राष्ट्रिय गान हामी जो राष्ट्रियताको लागि हामी जुटिरहेका छौँ, हामी साथमा छौँ। मैले अघि भने हामी विभिन्न जात जाति भाषा धर्म संस्कार संस्कृतिमा फैलिएको हाम्रो नेपाली समाज हो। संविधानले पनि बहुसांस्कृतिक राष्ट्रवादलाई 72को संविधानले मान्यता दिएको छ। अघि शिव सरले भन्नुभयो जस्तै यो राष्ट्रिय गान 2063 मङ्सिर 14 गते नेपाल सरकारको राष्ट्रिय गान चयन कार्यालयले छनौट गरेको थियो। 62-63को जनआन्दोलन यता हामी जनयुद्ध जनान्दोलनपछि हामी नेपाललाई हामीले बहुसांस्कृतिक राष्ट्रवादको मूल बाटोतर्फ हामीले अगाडि बढाउने प्रयास गरिरहेका छौँ। त्यसले गर्दा सबै जात जाति धर्म संस्कृतिका नेपालीहरूको उन्नयन आवश्यक छ। यसतर्फ हाम्रो बिशपज्यूले यो बिलिभर्स इस्टर्न चर्च सम्पूर्ण हजुर जो यहाँ आबद्ध हुनुहुन्छ, सम्बद्ध हुनुहुन्छ, यसले त्यसतर्फ उन्मुख हुनुहुनेछ कि हामीले एकले अर्कालाई म ठुलो मेरो राम्रो भन्ने भन्दा पनि एकले अर्कालाई सम्मान कसरी गर्ने, एकले अर्काको अस्तित्व, एक अर्का बिचको सम्मान, एउटा सहकार्य गरेर अगाडि बढ्ने संस्कृतिको हामीले राष्ट्रिय संस्कृतिको निर्माण गर्नुपर्ने आजको हाम्रो आवश्यकता छ। यस सन्दर्भमा म पुनः पनि यस चर्चलाई र हाम्रो बिशपज्यूलाई म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। उहाँले यस चर्चलाई सिङ्गो नेपालमा क्रिस्चियन समुदायलाई र क्रिस्चियन धर्म संस्कृतिको माध्यमबाट समाज र राष्ट्रलाई पुर्याउनु भएको योगदानप्रति हार्दिक सम्मान व्यक्त गर्दै उहाँको अझ उन्नति, प्रगति, सफलता, कुशल नेतृत्वको हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।